नमस्कार, समावेशी खबरमा तपाईलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर ए वान मिडिया एण्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। 36 सालको दशरथपुर गोलीकाण्डका बीसीको 38 वर्षपछि औपचारिक दाह संस्कार, आजसम्म पनि शहीद घोषणा नगरिएको भन्दै आफन्तद्वारा दुःख व्यक्त। समुदाय स्तरमा महिला र बालिकामाथि हुने हिंसा न्यूनीकरण सम्बन्धी 10 दिने कार्यशाला गोष्ठी सुर्खेतमा सम्पन्न। बालिका हिंसा न्यूनीकरणमा जोड। समावेशी शिक्षा कार्यक्रम सिकाइका लागि शिक्षण परियोजनाको क्षेत्रीय सम्मेलन सम्पन्न, शैक्षिक विकासमा योगदान भएको चर्चा। र सेडाले गर्यो वीरेन्द्रनगरकी नवनिर्वाचित उपमेयर ढकाललाई सम्मान, 51,000 राशिको एन्फा कप पनि सकियो। समावेशी खबर अब विस्तारमा। 2036 सालको घुम्ने गोलीकाण्डका नामले चर्चित सुर्खेतको दशरथपुर घटनामा शहादत प्राप्त गर्ने शहीद इन्द्र विशीको 38 वर्षपछि औपचारिक रूपमा दाह संस्कार गरिएको छ। शहीद विशीका कान्छा भाइ सत्येन्द्र विशीले शनिबार भेरी नदीमा कुशको मूर्ति बनाई औपचारिक दाह संस्कार गर्नुभएको हो। 2036 साल जेठ 15 गते पञ्चायत विरुद्ध विद्यार्थी आन्दोलन छेडेको आरोपमा आनन्द माध्यमिक विद्यालय गुमीमा कक्षा 10 मा अध्ययन गर्ने विशीलाई तत्कालीन पञ्चायत सरकारले गोली हानेर हत्या गरेको थियो। गुमी स्थित विद्यालयबाट आन्दोलनको अगुवाई गर्नुभएका चोल्पाका विशी सहित लेखवर्षाका ब्रह्मदत्त तिवारी, लालवीर टमाटा, न्याउले कामी, बहादुरे कामी, कर्णबहादुर खत्री र रामघाटका हस्तबहादुर सार्कीलाई पञ्चायतको विरोध गरेको आरोपमा गोली हानी हत्या गरेको थियो। गोली हाने लगत्तै दशरथपुर घुम्नेमा खाल्डो खनी पुरपार गरेपछि शहीदका आफन्तले काजक्रिया गर्न नपाएको विशीका दाजु सत्येन्द्रले जानकारी दिनुभयो।
अब घर परिवारको मान्छे पनि त्यहाँ जान नसकिने र आफन्त कुनै पनि त्यहाँ जान नसकिने, गएपछि त्यहाँ उनी पनि जाने मान्छे पनि त्यसैको शिकार, शहीद उहाँहरूको जस्तै हालत हुने भएको हुनाले उहाँहरूलाई उहाँसहित अन्य 6 जना के भन्छ शहीद भनौँ अथवा उहाँहरूसँगै नै ऊ हुने के भन्छ शहादत प्राप्त गर्ने साथीहरू हुनुहुन्छ।
तत्कालीन अवस्थामा कुशको प्रतिमा बनाई एक दिने क्रियाक्रम गरेको भए पनि धार्मिक विधिलाई अपनाउँदै 40 वर्षपछि दाह संस्कार गरिएको सत्येन्द्र विशीले जानकारी दिनुभयो। उहाँले पञ्चायतको विरुद्धमा गरिएको त्यही आन्दोलनकै आडमा आज देशमा प्रजातन्त्र र गणतन्त्र आएको उल्लेख गर्दै तत्कालीन अवस्थामा देशका लागि शहादत प्राप्त गर्ने नागरिकलाई अहिलेसम्म सरकारले शहीद घोषणा नगरेकोमा दुखेसो व्यक्त गर्नुभयो।
आर्थिक चाहिँ सहायता पाउला भन्ने भन्दा पनि यसको महत्त्व नदिएको हुनाले यसको महत्त्व होस् कि अब 62 63को आन्दोलनले मात्रै सबै भयो भन्ने कुरा यी अहिलेका नेताहरू, हिजोदेखिका ऐतिहासिक नेताहरू, त्यागी तपस्वी नेताहरूले यो कुरोलाई बुझ्नु पऱ्यो कि त्याग तपस्या त भयो, अनि यो अन्य अरू कार्यकर्ताहरूले त्याग तपस्या गरे भन्ने कुरो पनि त देखाउनु पऱ्यो।
आर्थिक रूपमा कुनै क्षतिपूर्तिको माग नगरेको उल्लेख गर्दै सत्येन्द्र विशीले जनताको शहादतलाई उचित कदर गर्नुपर्ने बताउनुभयो। समुदाय स्तरमा महिला र बालिकामाथि हुने हिंसा न्यूनीकरण सम्बन्धी 10 दिने कार्यशाला गोष्ठी सुर्खेतमा सम्पन्न भएको छ। दैलेख स्थित एभरेस्ट क्लबको आयोजनामा दैलेखको नौमूले, द्वारी, कालिका लगायतका गाविसका सामाजिक परिचालकहरू सहभागी भएको गोष्ठी वीरेन्द्रनगरमा शनिबार सम्पन्न भएको हो। बालिका हिंसाको मुख्य कारण बालविवाह नै भएको भन्ने कुरालाई लक्षित गर्दै एभरेस्ट क्लबले समुदाय स्तरमा हुने हिंसालाई पहिचान गरेर समुदायमा नै समस्याको समाधान खोज्ने उद्देश्यले गोष्ठीको आयोजना गरिएको एभरेस्ट क्लब दैलेखकी कार्यक्रम संयोजक मीना थापाले बताउनुभयो। उहाँले गोष्ठीमा दैलेखका विभिन्न गाविसका 40 जना भन्दा बढी सहजकर्ताको सहभागिता रहेको बताउनुभयो।
समुदाय स्तरमा भएका सवालहरू, समस्याहरू जो चाहिँ महिला र बालिका विरुद्ध छन्, ती सवालहरूको पहिचान गर्ने र उक्त त्यही समुदाय स्तरमा नै समाधानका लागि प्रयासहरू खोजी गर्ने विषयमा चाहिँ यो तालिम भइरहेको छ। हो, यसले विशेष गरेर महिला हिंसा अनि बाल अधिकार, त्यसै गरी युवाहरूको परिचालन हैन को विषयमा युवाहरूको परिचालन र विभिन्न किसिमका सिपहरू प्रदान गरी उनीहरूको आय आर्जनमा विकास गर्ने काम गरिरहेको छ।
समावेशी शिक्षा कार्यक्रम सिकाइका लागि शिक्षण परियोजनाको क्षेत्रीय सम्मेलन शनिबार वीरेन्द्रनगरमा सम्पन्न भएको छ। बीएसओ नेपालले सुर्खेत, जाजरकोट र जुम्लाका विभिन्न स्थानमा शिक्षा सम्बन्धी कार्यक्रमहरू लागू गरेको र कार्यक्रम सम्पन्न भएको अवसरमा समीक्षात्मक सम्मेलन आयोजना गरिएको हो। बीएसओ नेपालले सुर्खेतमा बहिनी शिक्षाका लागि दिदी कार्यक्रम र जाजरकोट एवं जुम्लाका लागि शिक्षा सिकाइका लागि शिक्षण परियोजना लागू गरेको थियो। कार्यक्रममा मध्यपश्चिमका 15 जिल्लाका जिल्ला शिक्षा अधिकारी, विभिन्न संस्थाका प्रतिनिधि र सरोकारवालाहरूको सहभागिता रहेको थियो। समीक्षात्मक कार्यक्रममा बोल्दै सुर्खेतका जिल्ला शिक्षा अधिकारी जितबहादुर शाहले शिक्षाको उत्थानका लागि कार्यक्रमले धेरै उदाहरणीय काम गरेको बताउनुभयो।
समग्रमा हामीले समीक्षा गर्दाखेरि असाध्यै राम्रो रहेको छ र म त यो सुर्खेतमा 8औं महिना भयो यहाँ आएको र बहिनी शिक्षाका लागि दिदी कार्यक्रमसँग साक्षात्कार भएको। अनुगमन गर्दा ती बहिनी शिक्षाको लागि दिदी कार्यक्रमसँग सम्बन्धित अभियन्ताहरूसँग भेटघाट गर्दा म साह्रै प्रभावित भएको छु। उनीहरू आफै बदलिएका छन्। संसारमा अरूलाई बदल्नुभन्दा पहिले आफै बदलिनुपर्छ भन्ने कुराको चरितार्थ अथवा दृष्टान्त कसैले खोज्छ भने ती बहिनीहरूलाई हेर्दा हुन्छ जस्तो लाग्छ।
कार्यक्रममा सहभागिता जनाउनुभएका जाजरकोट जिल्लाका जिल्ला शिक्षा अधिकारी ललित विक्रम शाहले शैक्षिक क्षेत्रमा यो कार्यक्रमले निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनुभयो।
जाजरकोटको शिक्षा क्षेत्रमा चाहिँ सिकाइका लागि शिक्षण परियोजनाले विशिष्ट भूमिका खेलेको छ। खास गरी विद्यालयलाई बालमैत्री ढङ्गले पठन पाठनको अवसर जुटाउनका लागि, विद्यालयको पठन पाठनलाई व्यवस्थित बनाउनका लागि, अभिभावकबाट हुनुपर्ने सचेतना अभिवृद्धिका लागि, त्यस्तै शैक्षिक सामग्रीहरू चाहिँ लो कोस्ट नो कोस्ट शैक्षिक सामग्रीहरू निर्माण र प्रयोगका लागि र शिक्षकको पेसागत क्षमता विकासका लागि पनि यो कार्यक्रमले चाहिँ विशेष भूमिका निर्वाह गरेको छ। र जाजरकोटका 8वटा विद्यालयमा सञ्चालित यस कार्यक्रमले चाहिँ ती 8वटा विद्यालयलाई नमुना विद्यालयको रूपमा विकास गर्न पनि यसले सघाएको छ।
त्यस्तै जुम्लाका जिल्ला शिक्षा अधिकारी कुलबहादुर खडेराले आफूले यो कार्यक्रमबाट जिल्लामा शिक्षाका लागि उल्लेखनीय कार्य गरेको पाएको बताउनु भएको छ।
विद्यार्थीहरूलाई राम्रोसँग बालमैत्री वातावरणमा शिक्षण गरेर त्यसको शैक्षिक गुणस्तरमा अभिवृद्धि गर्नु, विद्यालयको व्यवस्थापन पक्षमा सुधार गर्ने र विद्यालयमा चाइल्ड फ्रेन्डली बालमैत्री एउटा शिक्षण सिकाइ क्रियाकलाप गर्ने तिनवटा उद्देश्यका साथ कार्यक्रम सञ्चालन भएको हो।
क्षेत्रीय शिक्षा निर्देशक हरि गौतमको प्रमुख आतिथ्यता रहेको कार्यक्रमका सहभागीले सुर्खेत, जुम्ला र जाजरकोटमा शैक्षिक कार्यक्रमहरू लागू गरी यसको उत्थानका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको बताउनु भएको छ। सुर्खेत एजुकेसनल एकाडेमी सेडाले वीरेन्द्रनगरकी नवनिर्वाचित उपमेयर मोहनमाया ढकाललाई सम्मान गरेको छ। शनिबार सेडाको मुख्य कार्यालयमा एक कार्यक्रमको आयोजना गरी उपमेयर ढकाललाई सम्मान गरिएको हो। सेडा क्याम्पसलाई विगतमा शिक्षण पेसाबाट महत्त्वपूर्ण योगदान दिएको भन्दै सेडाले उपमेयर जस्तो गरिमामय पदमा निर्वाचित हुनुभएकोमा बधाईसहित उपमेयर ढकाललाई सम्मान गरेको बुझिएको छ। सेडाको आयोजना गरिएको सम्मान कार्यक्रममा वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का नवनिर्वाचित वडा अध्यक्ष रत्न बुढा र 11 का अध्यक्ष नन्दलाल शर्मालाई समेत सम्मान गरिएको थियो। कार्यक्रम सेडाका अध्यक्ष माधव ढकालको अध्यक्षतामा सम्पन्न भएको हो। जिल्ला स्तरीय एन्फा लिग फुटबल प्रतियोगिताको फाइनल खेल एबिसी युवा क्लबले जितेको छ। शनिबार वीरेन्द्रनगरको रङ्गशालामा सम्पन्न प्रतियोगिताको फाइनल उपाधिको लागि एबिसी युवा क्लब र वीरेन्द्रनगर स्पोर्ट्स क्लब बीच प्रतिस्पर्धा भएको थियो। वीरेन्द्रनगर स्पोर्ट्स क्लबले सिद्ध पाइला स्पोर्ट्स क्लबलाई पराजित गर्दै एबिसीसँग फाइनलमा भिड्ने पक्का गरेको थियो। एबिसी भने यसअघि नै फाइनल प्रवेश गरिसकेको टिम हो। शनिबार साँझ 4 बजे सञ्चालन भएको खेलमा विजेता टिमले उपाधिसँगै नगद 51,000 रुपियाँ पुरस्कार प्राप्त गरेको आयोजक सुर्खेत जिल्ला फुटबल सङ्घ जनाएको छ। उपविजेताले भने 25,000 नगद पाएको बताइएको छ। यस्तै फाइनल खेल हेर्नका लागि रङ्गशालामा 20 रुपैयाँको टिकटको व्यवस्था गरिएको थियो। हवस् त आजका लागि समावेशी खबर यति नै। जानु अघि मुख्य मुख्य खबर फेरि एकपटक। 36 सालको दशरथपुर गोलीकाण्डका बीसीको 38 वर्षपछि औपचारिक दाह संस्कार, आजसम्म पनि शहीद घोषणा नगरिएको भन्दै आफन्तद्वारा दुःख व्यक्त। समुदाय स्तरमा महिला र बालिकामाथि हुने हिंसा न्यूनीकरण सम्बन्धी 10 दिने कार्यशाला गोष्ठी सुर्खेतमा सम्पन्न। बालिका हिंसा न्यूनीकरणमा जोड। समावेशी शिक्षा कार्यक्रम सिकाइका लागि शिक्षण परियोजनाको क्षेत्रीय सम्मेलन सम्पन्न। शैक्षिक विकासमा योगदान भएको चर्चा। र सेडाले गर्यो वीरेन्द्रनगरकी नवनिर्वाचित उपमेयर ढकाललाई सम्मान, 51,000 राशिको एन्फा कप पनि सकियो। यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर यति नै। खोजमूलक र विभिन्न समाचारका साथ 7:30 बजे पुनः उपस्थित हुने नै छौँ। तपाईसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबर गर्नका लागि हाम्रो ठेगाना रहेको छ ए वान मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। र सम्पर्कका लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 083 523 575। टेलिफोन नम्बर पुनः एकपटक 083 523 575। हवस् त आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।